दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। 13औं सागमा नेपाललाई ऐतिहासिक सफलता, गोल्डन गर्ल बनिन् गौरीका। असुरक्षित बन्दै वैदेशिक रोजगार, 10 वर्षमा 7,500को मृत्यु। काठमाडौँमा प्रेमिकाले छेडिन् प्रेमीको लिङ्ग, वीरगञ्जमा आमा छोरीको हत्या। काठमाडौँमा अब माग्नेलाई 2 महिना कैद र 2000 सम्म जरिवाना। र भूकम्प पीडितलाई सहयोग गर्न दौडेर नेपाल आउँदै बेलायतकी 72 वर्षीय महिला। दर्शकवृन्द, आज हामीले एउटा रोचक प्रसङ्ग लिएर आएका छौँ। हामी केही मिनेटको दूरीमा जान समेत सवारी साधनको प्रयोग गर्छौँ, तर एकजना बेलायती 72 वर्षीय महिला दौडेर नेपाल आउँदैछिन्। हेर्नुहोस् यो रोचक समाचार। नेपालका भूकम्प पीडितलाई सहयोग जुटाउन एकजना बेलायती महिला दौडेर नेपाल आउँदैछिन्। 73 वर्षीय वृद्ध रोजी स्वेल पोप इङ्ल्यान्डबाट दौडेर नेपाल आउन लागेकी हुन्। उनी 12 देश पार गरी आइतबार टर्कीको इस्तानबुल आइपुगेकी छिन्। उनले 2018मा रन रोजी रन अभियान अन्तर्गत संसारभर दौडिन सुरु गरेकी हुन्। उनी हरेक दिन करिब 20 किलोमिटर दौडिन्छन् र मानिसहरूसँग सहयोग माग्छिन्। उनी कम्बरमा एउटा ट्रली बाँधेर दौडिन्छन्। यसमा उनका दैनिक आवश्यकताका सामान हुन्छन्। मलाई कहिले थाहा हुँदैन कि म कुन रात कहाँ सुत्छु। म मैदानमा सुत्छु, कहिले काहीँ गल्लीमा सुत्छु, बिहान उठ्छु अनि दौडिन सुरु गर्छु। म ती मानिसहरूसँग भेट्छु जोसँग मैले फेरि कहिल्यै भेट्न पाउने छैन, रोजीले सञ्चार माध्यमसँग भनेकी छिन्। रोजी संसारका सबैभन्दा लामो दूरीका एकल धावक पनि हुन्। उनी 2004मा च्यारिटीका लागि पैसा जुटाउन संसारभर दौडिएकी थिइन्। 2015मा उनी पुरै अमेरिकाभरि दौडिसकेकी छिन्। उनले 17 फिटको डुङ्गामा बेलायतदेखि अमेरिकासम्म समेत गएकी थिइन्। उनले आफ्ना दिवंगत पति क्लाइभको सम्मानमा न्युयोर्कदेखि फ्रान्सिस्कोसम्म दौडिसकेकी छिन्। अब काठमाडौँका सडकहरूमा बसेर माग्न नपाइने भएको छ। यसरी माग्न बसे 2 वर्ष जेल र माग्न लगाए 3 वर्ष जेल सजाय हुने कानुनी व्यवस्था रहेको छ। हेर्नुहोस् यो पूरा समाचार।
के तपाई काठमाडौँ महानगरपालिकाभित्र असहायलाई प्रयोग गरी मगन्ते पेसा अपनाउनु भएको छ अथवा मगन्ते बनी बसिरहनु भएको छ? अब यो पेसा छोडिहाल्नुहोस्, नत्र कारबाहीमा परिएला। काठमाडौँ महानगरपालिकाले आज 3 दिनभित्र यस्ता गतिविधि रोक्न सार्वजनिक अपिल जारी गरेको छ। मुलुकी अपराध संहितामा सडक, गल्ली, उद्यान, सवारी बिसौनी स्थल, सरकारी कार्यालय, कार्यालयको परिसर र सार्वजनिक सवारी साधनमा भिक्षा माग्न वा माग्न लगाउन नहुने उल्लेख छ। भिक्षा माग्नेलाई अधिकतम 2 महिना कैद र 2000 रुपैयाँसम्म जरिवाना तथा माग्न लगाउनेलाई 3 वर्ष कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने संहितामा उल्लेख छ। काठमाडौँ महानगरपालिका प्रमुख विद्यासुन्दर शाक्यले माग्ने पेसा बनाउनेलाई हटाउने र एक छाक खान नपाएर सडकमा बस्नुपर्ने बाध्यता भएकाहरूको संरक्षण गर्ने जानकारी दिएका छन्। नेपालको संविधानमा प्रत्येक नागरिकलाई खाद्यवस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने मौलिक हकको व्यवस्था रहेको छ। यही मङ्सिर 29 गते काठमाडौँ महानगरपालिका दिवसको अवसरमा बेसहारा, अभिभावकविहीन र सहयोगापेक्षी सडक आश्रित मानवरहित काठमाडौँ महानगर बनाउने अभियानको घोषणा गर्न लागि हो। आगामी 3 महिनामा एक छाक खान नपाएर सडकमा बस्ने अवस्था अन्त्य गरिसक्ने योजना छ। स्मरण रहोस्, काठमाडौँमा असहाय र अशक्तहरूलाई प्रयोग गरी मगन्ते पेसा अपनाउनेहरू समेत भेटिएका छन्। उनीहरूले माग्न बस्नेलाई बिहान सडकमा ल्याउने र बेलुका बस्ने ठाउँसम्म पुर्याइदिने गरेका छन्। मागेर जम्मा भएको रकममध्ये केही रकम माग्ने व्यक्तिलाई दिने र बाँकी आफूले लिने गरेको पाइएको छ।
मानिसले आफ्नो आवश्यकता पूरा गर्न जे पनि गर्न सक्छ भन्ने वाक्य त सुन्नुभएकै होला। आज यही वाक्यसँग सम्बन्धित एउटा अनौठो घटना लिएर आएका छौँ। एकजना प्रेमिकाले आफूसँग विवाह गर्न नमानेको भन्दै आफ्नै प्रेमीको लिङ्ग काटिदिएका छन्। हेर्नुहोस् यो अनौठो समाचार।
काठमाडौँको कपनमा एकजना प्रेमिकाले आफ्नै प्रेमीको लिङ्ग छेदन गरिदिएकी छन्। काठमाडौँ महानगरपालिका 6 मा बस्ने 19 वर्षीय ती युवतीले 21 वर्षका प्रेमीलाई आफ्नै कोठामा भेट्न बोलाएर लिङ्ग छेदन गरिदिएकी हुन्। युवती अहिले महानगरीय प्रहरी वृत्त बौद्धको हिरासतमा छिन्। उनले बिहेको प्रस्ताव अस्वीकार गरेकाले प्रेमीको लिङ्ग छेदन गरेको बयान दिएकी छन्। युवकले भने फरक धर्मको भएका कारण विवाह स्वीकार्न नसकेको बताएका छन्। उनको अहिले चाओहिल स्थित ओम अस्पतालको सघन उपचार कक्षमा उपचार भइरहेको छ। उनीहरू दुवैजना ह्याट होटलमा सँगै काम गर्दै आएका र 1.5 वर्षदेखि प्रेममा रहेको प्रहरीले जनाएको छ। सोमबार राति प्रेमिकाले अन्तिमपल्ट भए पनि भेट्नका लागि भन्दै कोठामा बोलाएकी थिइन्। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच पर्साको वीरगञ्ज महानगरपालिका 12 नयाँ टोलमा आमा छोरीको शव फेला परेको छ। स्थानीय मोहन झाको घरमा डेरामा बस्दै आएका आमा छोरीको शव सोमबार साँझ सडेको अवस्थामा फेला परेको हो। प्रहरीको टोलीले ताला फुटाएर हेर्दा अन्दाजी 22 वर्ष र अन्दाजी 2 वर्षकी आमा छोरीको शव सडेको अवस्थामा फेला परेको थियो। प्रहरीले मुचुल्का उठाएर पोस्टमार्टमका लागि शव नारायण अस्पतालमा पठाएको छ। मृतकका श्रीमान पवन शाह फरार रहेका छन्।
स्वदेशमा रोजगार नभएर विदेश लागेका नेपालीहरूको जीवन सुरक्षित हुन सकेका छैनन्। साउन यता मात्रै 251 जना नेपालीहरूले विदेशी भूमिमा आफ्नो ज्यान गुमाइसकेका छन्। हेर्नुहोस् यो पूरा समाचार।
सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन विभिन्न पहलकदमी लिइरहँदा पछिल्लो समय वैदेशिक रोजगारी झन असुरक्षित बन्न थालेको छ। असुरक्षित वैदेशिक रोजगारीका कारण 10 वर्षका अवधिमा 7,500 बढी नेपालीले ज्यान गुमाइसकेका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा वैदेशिक रोजगारीमा रहेका 251 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा 8 महिला र 243 पुरुष छन्। गत साउनमा 2 महिलासहित 58 पुरुष, भदौमा 2 महिलासहित 58 पुरुष, असोजमा 47 र कार्तिकमा 80 जनाले ज्यान गुमाएको वैदेशिक रोजगार बोर्डको सचिवालयले जनाएको छ। प्रथम चौमासिकमा बोर्डले प्रति मृतक 7 लाख रुपैयाँको दरले 251 मृतकका हकवालालाई करिब 17 करोड 57 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराएको छ। बोर्डले प्रथम चौमासिकमा अङ्गभङ्ग तथा बिरामी भएका 119 कामदारलाई आर्थिक सहायता उपलब्ध गराएको छ। वैदेशिक रोजगारीमा रहेका कामदारले विविध कारणबाट अनाहकमै ज्यान गुमाउने गरेका छन्। मुख्य रूपमा हृदयको गतिबन्ध, हृदयघात, कार्यस्थलमा दुर्घटना, सवारी दुर्घटना, प्राकृतिक मृत्यु, आत्महत्या लगायतका कारणबाट नेपालीको विदेशी भूमिमा मृत्यु भइरहेको छ।
आजको हाम्रो टप 1 समाचार रहेको छ नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागको। सागमा नेपालले 51 स्वर्ण पदक सहित आफ्नो सपना मात्र पूरा गरेन, झण्डै एक दर्जन कीर्तिमान समेत बनाएको छ। हेर्नुहोस् यो पूरा समाचार। नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुद साग सम्पन्न भएको छ। निकै तामझामका साथ उद्घाटन गरिएको साग खेलकुदको आज एक समारोहका बीच समापन गरिएको हो। नेपाली खेलाडीहरूले घरेलु मैदानको भरपूर सदुपयोग गरेपछि सागमा 50वटा स्वर्ण पदक जित्ने नेपालको सपना समेत पूरा भएको छ। नेपालले कराते, तेक्वान्दो, जुडो, पौडी, एथलेटिक्स, साइक्लिङ, बक्सिङ, उसु, ट्रायथलन, डुआथलन, भारोत्तोलन, गल्फ लगायतका खेलमा स्वर्ण पदक जितेको छ। नेपालको यो ऐतिहासिक सफलतासँगै केही खेलाडीहरूले अन्तर्राष्ट्रिय कीर्तिमान समेत कायम गरेका छन्। नेपाल ओलम्पिक कमिटिले यो प्रतियोगिताको सबै खेलहरूको प्रतीक चिन्ह रहेको आवरण चित्र पनि सार्वजनिक गरेको छ। चिन्ह सार्वजनिक गर्दै नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले साग गेम सफलतापूर्वक सम्पन्न गरेर सबैलाई चकित बनाएको प्रतिक्रिया दिएका छन्।
जुन जमिनमा टेकेर जुन दृश्यहरू हामीले हेरिरहेका छौँ, यो हिसाबले भन्नुपर्दाखेरि सबैले यो कस्तो खालको चाहिँ नि म्याजिक गरे हो तिमीहरूले भनेर भन्छन् हाम्रा विदेशी साथीहरूले। किनकि 9 नोभेम्बरमा हामीले चाहिँ नि यहाँ यो सेभ the mission meeting र साउथ एसियन ओलम्पिक काउन्सिलको मिटिङ बोलाएका थियौँ। त्यो बेलामा यिनै चाहिँ नि साथीहरू यहाँ फिल्ड भिजिटमा पनि आउनुभएको थियो। 3 हप्ता अगाडिको जुन हाम्रो इन्फ्रास्ट्रक्चरको अवस्था र हामी 1 डिसेम्बरमा खेल सुरु गर्न जुन चाहिँ नि योग्य भयौँ र त्यो सबै हेर्दाखेरि उनीहरू चाहिँ नि हाम्रो नेपालीमा भन्छन् 3 छक खाएका छन्।
जुन खेल आयोजना हुन सक्यो र हामीले गर्न सक्यौँ र यसमा जसरी चाहिँ नि यो अहिले सम्पन्न पनि हुँदैछ, त्यसमा गर्व गर्नुपर्छ भन्ने लाग्छ। कतिपय चाहिँ नि राष्ट्रिय ठुलो उद्देश्यलाई चाहिँ नि सम्पन्न गर्नेतर्फ लाग्दा कति कुराहरूलाई हामीले अलिकति कन्सिडर गर्नुपर्ने पनि हुन्छ। अब भविष्यमा यसबाट हामीले चाहिँ नि शिक्षा लिएर धेरै कुराहरूमा यसले चाहिँ नि हामीलाई शिक्षा दिन सक्छ र सबै कुराहरूलाई समयमा तयारी गर्ने र त्यसलाई चाहिँ नि हरेक हिसाबले भव्य गर्ने कुरामा सबैको ध्यान चाहिँ नि आकर्षण पनि भएको छ जस्तो लाग्छ।
यसैबीच 13औं सागमा नेपाली खेलाडी गौरिका सिंहले गर्विलो प्रदर्शनी गरेकी छिन्। गौरिकाले 4वटा स्वर्ण जितेर सबैभन्दा धेरै स्वर्ण जित्ने नेपाली तेक्वान्दो खेलाडी दीपक विष्टसँग रेकर्ड बराबरी गरेकी छिन्। साथै उनले एउटै सागमा 4 स्वर्ण जितेर नयाँ रेकर्ड पनि कायम गर्न सफल भएकी छिन्। गौरिकाले 100 metre free style, 200 metre free style, 200 metre backstroke र 400 मिटर फ्री स्टाइलतर्फ स्वर्ण पदक हात पारेकी हुन्। गौरिकाले 13औं सागमा 4 स्वर्णसहित 2 रजत र 3 काँस्य गरी 9 पदक हात पारेकी छिन्। 50 मिटर र 100 मिटर ब्याकस्ट्रोकमा भने उनले रजत जितेकी छिन्। आफ्नो रेकर्ड तोडेको हेर्न चाहने गौरिकाले अबको लक्ष्य नेपालका लागि ओलम्पिक पदक जित्नु रहेको बताएकी छिन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।